नेपाल आइडललाई म आफै के जोड्न चाहन्छु भने नेपाल आइडलमा पनि अब एउटा अलिकति मैले यो आफ्नो व्यक्तिगत धारणा पनि राखेँ होइन, एउटा जातीय हिसाबले चाहिँ जुन एउटा यो जाति त्यो जाति भन्ने हुन्छ नि, प्लिज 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 म एउटा गायिका भएको नाताले चाहिँ प्लिज त्यो कुरालाई नल्याइदिनुहोस् होइन। जो राम्रो छ होइन, राम्रो मेरो जातको हो यो होइन र उसको जातको हो भन्ने चाहिँ हुँदैन होइन। आखिरमा उहाँहरूले काम गर्ने त नेपालभित्रै हो नि त, त्यसैले राम्रोलाई सपोर्ट गरौँ होइन, चाहे उहाँहरू जुनसुकै जातको होस्।
यो खास राम्रो कुरा होइन होइन, किन भन्दाखेरि आजभन्दा 10-12 वर्ष अगाडिको मैले यात्रालाई सम्झिँदाखेरि चाहिँ त्यतिखेर त्यो यस्तो यस्तो कुराहरू आउँदैन थियो क्या, यो जातिको कुराहरू फलानु रे ढिस्कानो भन्ने आउँदैन थियो। अब अहिले यो के भइरहेछ त मलाई त्यति धेरै थाहा भएन, तर आउनु राम्रो कुरो होइन, किनभने हामी सबै नेपाली, हामी सबै नेपाल आमाको छोराछोरी होइन। र हाम्रो यो जुन यो गीत सङ्गीतको कुरामा त झन् तपाईँको चाहिँ नि अब सबै क्षेत्रका सबै जात जाति सबै वर्ग चाहिँ नि हामी कलाकार छन् नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो हुनु राम्रो कुरो होइन जस्तो लाग्छ मलाई।
जनताले चुनेर यहाँसम्म ल्याउनु भएको छ, तिनैजनालाई गुड लक होइन। जसले हारे पनि जिते पनि उहाँहरू तिनैजना नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ एकदम राम्रो गर्नुहुन्छ भन्ने चाहिँ विश्वास छ, त्यति चाहिँ छ।
हामीले यसैलाई नै भनेर तोकेर त्यो भन्न अलिकति अप्ठ्यारो हुन्छ, तर सबैले राम्रो गाउनु भएको छ। अब नेपाल आइडल जो बने पनि मेरो हिसाबमा चाहिँ नि एउटा नेपालीकै छोरो बन्ने हो, तर नेपाल आइडल बन्नु ठुलो कुरो होइन। नेपाल आइडल बनिसकेपछि पछिका चुनौती धेरै छन् के, उसले कति कन्सर्ट पाउँछ, कति प्रोग्राम पाउँछ, उसले कति गीत रेकर्डिङ पाउँछ, म्युजिसियनहरूको आँखाको तारा बन्न सक्छ कि सक्दैन, ऊ कति वर्ष टिक्छ, 1 वर्ष, 10 वर्ष, 5 वर्ष, 20 वर्ष या त जुनीभरि उसले कसरी सङ्घर्ष गर्छ, म्युजिक फिल्डलाई, म्युजिकको त्यो यात्रालाई उसले नेपाल आइडल भएपछि कसरी उसले चाहिँ नि तयार गर्छ, कसरी चाहिँ यात्रामा दौडिन्छ भन्ने कुरा पनि निर्भर गर्छ।
बडीगार्ड लिएर हिँड्ने एउटा माहौल छ नि, यसलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो विचार चाहिँ?
त्यो बकवास जस्तो लाग्छ मलाई। त्यो किन भन्दाखेरि बडीगार्ड लिएर हिँड्ने एउटा चाहिँ हैसियत बनाउनु राम्रो कुरा हो, नराम्रो कुरा होइन। तर त्यो बडीगार्ड चाहिँ तपाईँको चाहिँ 2-3 दिनको लागि 4-5 जना लिएर हिँड्नु अनि त्यसपछि 2-4 महिनापछि चाहिँ उसलाई फेरि मास्क लाएर बाटोमा रोड काट्दै गरेको देख्यो भने चाहिँ के गर्ने नि? त्यो भएको कारणले गर्दाखेरि मलाई खासै त्यो नौलो कुरो लाग्दैन। तपाईँले आफ्नो प्रोडक्ट राम्रो दिनुहुन्छ, राम्रो गर्नुहुन्छ भने तपाईँले बडीगार्ड राख्नै पर्दैन। सबै आम दर्शक श्रोताहरूले चाहिँ नि त्यो गायक होस्, कलाकार होस्, हिरो होस्, हिरोइन होस्, माया गरी नै राख्नु भएको हुन्छ।
एउटा कलाकार त्यत्तिकै हुँदैन क्या, र गहना भनेको गहनाको संरक्षण त हुनै पऱ्यो नि होइन। मैले एकदम पोजिटिभ लिएको छु, एकदम राम्रो, उहाँहरूको अझै राम्रो हुँदै जाओस् होइन। एउटा नयाँ पुस्ताले यतिसम्म भइसकेपछि अब आउने पुस्ताहरूको लागि त झन् धेरै राम्रो कुरा हो होइन।